हेलो एभ्रीवान, आज दसैँको चौथो दिन र म रेडी भइसकेको छु मामा लग जानको लागि, मामा घर जानको लागि। दिदीहरू आउँदैछन्, दिदीहरू बाइक र स्कुटीमा आउँछन् अनि म एउटामा चढ्छु अनि हामी जहिले त्यसरी नै जान्छौँ, जयपुर जान्छौँ, चट्टै खान्छौँ। ओ my God, अब हिँडेको मावला, हाम्रो मावला चाहिँ ठ्याक्कै जयपुरको खतिवडा चोक, जयपुरतिर त्यतातिर थाहा हुन्छ, थाहा छ भने जयपुरको खतिवडा चोक हो। अहिले यति पानी परिरहेछ, यति पानी परिरहेछ, यो दमक जाने पनि बाटो रहेन रहेछ, इटाभट्टादेखि काकरभिट्टा पनि जाने बाटो रहेन रहेछ, सबै भत्क्यो अरे टाकटुकै। यस्तो नराम्रो भइरहेछ देशमा, के भएको होला यो सिफ्ट इन मनसुन के के भन्छ नि, क्लाइमेट चेन्जको इम्प्याक्ट यही हो जस्तो लाग्छ। As a environment science student. लु म गएँ, म बाहिर बाटोमा निस्किनु भन्दै थिएँ। दसैँको बिर्ता मोड यति यो बाटो सबै बिग्रेर केही रहेन, धन्न यहाँ तिमीहरूको पो माथि जानु थियो र, नत्र म दमक जान पाइनँ भन्दै नि त राजु दादाले। उता कहाँ दुधेतिर पनि सबै गएको छ अरे, डाइभर्जनहरू सबै बगाएको छ अरे। कहाँ हिँडेको अरे त छोरी? कति धेरै झिँगा।
बाबाको मामालाई मामुको मामा मामा
त्यो चस्मा लगा, के गरी लगाएको त्यो चस्मा? यहाँनिर कोसेली किन्दै हुन्छ दिजु।
भ्लग गरेर न,
हेर्नु कस्तो नाटक हेर्दै हुन्छ क्यामेरामा कि मोबाइल हेर्दै हुन्छ। मैले भिडियो खिचेको छु, हेर्नु बटारिनु भएको।
भ्लग गरेर न,
यो चाहिँ बुधबारे हटिया यही हो।
भ्लग गरेर न, भ्लगर भ्लगर भन्न आउँछ, म त्यतिकै जिस्काएको के लाग्नु लाग्छ।
के अरे ब्लगर भन्नु त, राम्ररी भन्नु त।
भ्लगर
चस्मा नलाउ, माथि कानमा लगाउ न त, चिउडोमा होइन, ए टाउकोमा हो। ओ my God, को यति राम्री मान्छे?
मिसेस साम्राज्य
मिसेस हुन्छ, मिस
मिसेस
मिसेस भनेको बिहे गरेका मिसेस हुन्छन्,
म्याडम भन्छ नि,
मिस मात्रै हुन्छ क्या, मिसेस हुँदैन। मिस भन्नु त, मिस साम्राज्ञी राज्यलक्ष्मी खड्का, बुढी पड्का।
मिस दा अधिकारी
अब बोलिस् त्यहाँदेखि भने म कोइली, ए कोइली, कोइली,
बाबाको
कहिले म भन्दा
यो पनि हो कोइली। अब त यो पनि काली भइरहेछ, लाइट घटाइदिएर झन् काली बनाइदिनु पर्यो।
होइन।
अनि यो साम्राज्ञीलाई चाहिँ मैले किनिदिएको लुगा राखिरहेको छु मेरो छोरीले। मैले किनिदिएको लुगा कस्तो छ? ल लिपस्टिकको दाग लगाइदिउँ सबै, लागेको छैन। मेरो वाटर प्रुफ हो, Only 637 rupees.
What? 637?
637 को लिपस्टिक हो,
कसरी 37 हुन्छ? कसरी क्या?
अनलाइन पे गरेर।
ए
त्यति नै तिर्नु भनेर चाहिँ के गर्नु त, मैले हनुमान कम्प्लेक्समा किनेको।
35मा गरेन।
अब चाहिँ लागेको लागेको छैन हो। मङ्की मासु खानु आज, मासु खानु आज?
डङ्की खाएन खाएन
अँ किन,
क्या खाने?
कहाँ खाने?
बाबाको मामालाई
त्यहाँ जाने?
अनि जाने जाने जाने।
म त जान्नु। अह भिनाजुको बाइकमा चाहिँ टेक्ने ठाउँ नभएर म अघि घरदेखि बिर्तामोड आउँदा वाक्क भएँ, अनि म फेरि स्कुटीमा सिफ्ट भएँ। अनि भिनाजुले दुई नयाँ स्कुटर ओन्ली 15 इयर्स पुरानो,
नयाँ स्कुटर भन्न जम्मा
10 त अनि तैँले किन्दा पो 10 हो त, त्यो मान्छेले कति चलाएको थियो, तैँले सेकेन्ड ह्यान्ड किनेको होइन? अनि बनाउँदा बनाउँदा त्यो किनेको दामभन्दा धेरै पैसा चाहिँ यिनीहरूले यो स्कुटी बनाउनमा लगाइसके। हेर्नु,
नदेखा न हौ, अब नयाँ किन्दै।
कहिले किन्ने नयाँ स्कुटर? अस्ति नयाँ स्कुटर किन्ने भनेर 1 लाख पठाउनुलाई त्यस पछाडि फेरि फिर्ता गरी पैसा, अब कहिले किन्नलाई हो? यो चाहिँ अर्जुनधारा, ए अर्जुनधारा, अर्जुनधारा होइन मन्दिर के हो यो? अर्जुनधारा नगरपालिका नै टेक्यो अर्जुनधारा। यो के को हलेसी भन्छन् नि, पूर्वको हलेसी कि के पो अरे दिदी? पशुपति होइन, हलेसी कि के भन्छन्, पूर्वको पशुपति कि के भन्छन् अरे। जे होस् अर्जुनधारातिर हामी लाग्दैछौँ अहिले।
घरमै
छोरी हामी चाहिँ अरे कटिम। अब यहाँबाट दिदीको मावला ससुराली कि के भन्छ भिनाजुको मावला तर्फ जाँदैछौँ। अनि यतैबाट उता जयपुर बाटोमा सबै वरिपरि सबैजनाको वरिपरि, हाम्रो फुपूको घर पनि जयपुर, सबै वरिपरि मात्रै।
कुखुरा कसको ल्याएर खाँदैछ ब्रोइलर? हेर हेर, यहाँ हेर्नु त, चिनिँदैन, घरको कुखुरा भए पो चिनिन्थ्यो।
ओ
लु अब भयो त,
ऊ लिएर हिँडो।
लु खास त्यसलाई दसैँ आएको कति 400-500 खाइदियो।
Ragi, you are stronger than you think.
I'm strong but
Do more of what makes you happy. तिमीलाई केले खुसी दिन्छ?
के ले मोबाइल
केले खुसी दिन्छ? त्यस्तो जे पाइदिए। ब्याग झरो लु हिँड्नु।
पैसा आउने
ए हिँड्न, निकाल्न त निकाल, निक्ल्यो भने।
आज कति पैसा
अब आफ्नै कारणले पनि कहिलेकाहीँ ढिलो हुन्छ क्या, सामान जुटाउन सकिँदैन।
उसले भोलि सक्दा सामान ल्याइदिन सकिँदैन।
भिगी भिगी रातमा कस्तो राम्रो भयो क्या।
सुरल अनि मुनि
ल ल ल ल ल
झुक्किएर बिचरा त्यो नानी झुक्किछिन्।
यत्रो भात खानु नपर्दा अलिकति घटाइदिनु।
होइन,
आफ्नो दिदीलाई चिन्ने
मेरो त नाम तेजे हो।
खाना खाऊ, खाना खाऊ,
भन्नु हुँदैन।
हुन्छ हुन्छ भन्दा
के आमाले त्यसो भन्नुहुन्छ भनेर हो?
नरम नरम ना राखिदिएको नाम सुन न।
रेजे भन्नुहुन्छ
खाइसकेपछि compulsory things in my life. सुरु भइहाल्यो मोबाइल, सुरु भइहाल्यो।
रिपेयर कस्तो छ कि 7 बजेको सिट पनि छ अनि 140 रुपियाँ मात्रै भाडा।
के भोलि भ्याउँदिनँ नि त म, यसरी दसैँको बिचमा हिँड्न भ्याउँदिनँ क्या।
अनि दसैँ सकिसक्यो, के हो दसैँको बिचमा त्यो?
कसरी सकिन्छ हौ भोलि नै चाहिँ दसैँ, पर्सि निकोर्सी गरी सकिन्छ नि।
अनि भोलि हो सकिने दसैँ, भोलि हो पूर्णिमा हावा जस्तो।
अब निस्क्यौँ यहाँबाट हामीहरू भिनाजुको मामा घरबाट आफ्नो मामा घरतर्फ लाग्न आँट्यौँ अब।
कहाँ मऱ्यो मान्छे? मेरो बेलुका मात्रै चल्छ। अनि
ए लाइकै आएन भनेर त्यसो भन्दै हुन्छ
पुगेको होला सेल्फी कि हाम्रो।
तपाईँहरूकै हो।
के थाहा त खोज्न गएको भनेर।
यो एरियालाई चाहिँ हामी पहिला कम्पनी भन्थ्यौँ होइन, अनि चैतमा जहिल्यै मावला आउँथ्यौँ। अनि यहाँनिर चाहिँ यो रबरको उयो हो क्या, रबर बनाउने, अनि बोटुको थापेर
रबड बगान।
रबर खेती, रबर बगान। अनि रबरको चाहिँ हामी त बल बनाउनको लागि रबर चोर्न आउँथ्यौँ। यति डर लाग्दैन थियो, डर लागि लगी पनि आउँथ्यौँ यो सबै चोर्न। यहाँ अहिले त बोटुको थापेको रहेन, ए रछ अझै पनि बोटुको थापेका, सबै बोटुको थापेका छन् अझै पनि। यो बोटुको हो क्या, रबर थाप्नको लागि बोटुको, तर सबै बोटुको पल्टेका छन्, के भएर हो। अनि यो बोटुको पनि चोर्थे यो जयपुरको एरिया सबैले, यी सबैमा बोटुको थापेको छ। यस्तो हो, यहाँ रबर चुइन्छ नि यो रबरको।
दाजु यता
अब चाहिँ हामी आइपुग्न आँट्यौँ। यही हो कम्पनी चाहिँ, यहाँ आउँथ्यौँ क्या हामी चोर्नको लागि यो एरियामा। भिनाजु हन बजार मलाई पनि देखा कि मलाई पनि देखा भन्दै हुन्छ। हाम्रो भिनाजुलाई फेरि कति निस्किनुपर्छ भिडियोमा। हो यो चाहिँ हाम्रो मावलाको मूल घर, यो कान्छा मामाको घर कहाँ आयो। अनि अलिक उता पर देखेको निलो आमा बाटो कस्तो र हौ, उयो निलो देखेको अन्तरे मामाको घर, यसले स्कुटी लडाउँछ भनेर डर लाग्यो। यो देखेको साइला मामाको घर, उयो अन्तरे मामाको घर। अबि माइलो मामाको चाहिँ अलिकति चोकदेखि अलिकति परतिर छ यो कान्छा मामाको घर। मामा मलाई मात्रै देख्नुहुन्छ, आफ्नो छोरो मोटाको देख्नुहुन्न।
केही छैन त, यसलाई त टाउका जुम्राहरू केही छैन नि खानु, ल पढ्नुपर्छ, टेन्सन त्यो हुन्छ नि तिमीले।
कसलाई?
सक्यो पढेर
टेन्सनै भएर मोटाकियो कान्छी त।
अनि किन मोटा कि भने मैले त्यसो छैन र टाउका जुम्रा केही पनि खाँदैन होला क्या।
होइन क्या
बहिनीको छोरो
छोरो
हेरेको हेरै भयो।
तिमी ठुल्यामा
अँ हाई खै
हेर्न कति क्युट हो।
ए छोड्नु, पकड्छ पकड्दैन
पकड्छ होला,
खोइ त, टाढाबाट आएको
त्यसरी पक्रिँदैन, हात चाहिँ पकड्छ बिस्तारै बच्चाहरूले। खोइ के
यहाँ राख्थेँ मैले त्यसो भए। के अरे भन्नु त,
दिदीहरूको कोठामा त लगाएको छ नि त्यो अगाडि।
साम्राज्ञीले मलाई अहिले बाँट्न सिकाएर यतिको बाँट्न थाली त। हँसाइ चाहिँ अलिक राम्रो हाँस्ने गर्छ, के गरी हाँसेको? राम्रो मुस्कान दिनु, मुस्कान मुन्छु ताजन त्यस्तो गरौँ भने चाहिँ।
मुस्कान खाँदिन
यो हाम्रो सानीमाका छोराहरू दुईटा, मामाको छोरा
त्यहाँ होइन तनाउ दमाउले बसिसकेपछि तनाउ दमाउले बसिसकेपछि चाहिँ
43 वर्षका भिनाजु, अन्ली 43।
काली भद्रकाली कपालिनी धूलाक्षी शिवरात्रि स्वासुधा नमस्तुते यति आउँछ क्या। छोरी मान्छे ऊ चाहिँ अरू सिकेकै छैन। अनि अरू
आएर खुसी भयो कि सुपारी दिने एउटा
हेलो के राखौँ,
हेर्नु
खाना दिन्न भिनाजु, त्यति एउटा केरा खान्छ त्यो के तपाईँ स्याउ खानु भयो अरे।
मैले खान्न पारो त, उसलाई ज्वरो आउन आँटेको छ र टाउको दुखेर छैन, औषधि छ, किन खानु धेरै भनेको, अलिकति खाऊ।
औषध के ल्याएको, कोल्डिन लिएर आएको छ कोल्डिन।
त्यो दाना कोला पनि केलाउँदैछ अब।
अब हामी यता जान्छौँ अनि यता जान्छौँ। जेठी माइजूको घर र अन्तरे मामाको घर त्यही हो, यता साइलो मामाको घर। अहिले हामी कान्छो मामाकोबाट निस्क्यौँ, अब जाँदैछु मेरो 650 को चप्पल लगाएर। जसले पनि लगाइदिन्छ क्या यो युनिसेक्स रह कि भिनाजु पनि लगाइदिनुहुन्छ, अङ्कल ढुक्कै लगाइदिएर तन्काइदिएर भएन।
मैले मामुलाई मोटी भनेको मलाई हान्नुभयो।
मोटीलाई मोटी भन्दा किन हान्नु पर्यो मेरो छोरीलाई नि?
खोइ अनि यस्तो पुल जस्तो छ नि के सानो नानी, त्यसमा मामु मोटो मान्छेहरू लड्छन् भन्नु। फर्स्टमा कट्नुभयो अनि ए भनेर हान्नु।
र यता जाउँ न त सुरुमा
वा यहीँबाट जाने अब फर्स्टमा त आउनु।
निकालेर जानु। यस्तो भएछ बाटोमा चाहिँ आज पानी परेर।
पाउला के होला, खोलामा तरौला।
चप्पल निकाल छोरी,
मेरो नयाँ चप्पल ब्रान्ड कान्छु
कसले किनिदिएको? ए यो चाहिँ मैले किनिदिएको हो।
हो, यसपालि चाहिँ लगाएँ
कति रुपिसको होला यो?
1000,
मोर देन 1000 हो। लु हिँड।
1500।
Okay good, लड्छौ है। यो त हाम्रो बाबाहरूले स्कुल गए जत्तिकै भयो त, हामीले त टिका लाउन जानु त है। हामी यसरी
हो त अनि यस्तो क्या हामीहरू त पुरै खोला नागेर जान्थ्यौँ क्या स्कुल। हामीहरू त पहाड चढेर जान्थ्यौँ स्कुल। हामीहरू त क्रोकोडाइलको मुखमा हात हालेर जान्थ्यौँ।
हामी खोला तलेर मावलामा टिका लाउन जान्छौँ।
हामीहरू त क्रोकोडाइल माथि चढेर जान्थ्यौँ।
जे पाइ नबोल अब बोल्दा बोल्दा कि को अरे उहाँ भन् त, को अरे?
हामीहरू त
यता यता। अँ हो,
मेरो मामुको मामुको मामु,
अँ अँ अनि उहाँ? अँ
मामुको मामा,
अँ मामुको होइन, अँ मामुको मामा। मम्मीको चाहिँ?
मेरो मामुको मम्मीको भाइ, दाजु दाजु।
अँ दाजु। अँ मम्मीको चाहिँ के पर्नु भयो अरे?
हजुर
मम्मीको चाहिँ के अरे मम्मीको?
बहिनीहरू पनि गएका,
मम्मीको दादा।
अँ
को को आएका? दीक्षा र
मम्मीको दादा हौ
मामा। ए मामा, म यहाँ आएर बसेँ भने नि तपाईँ मलाई माया गर्नु सके गर्नुहुन्न।
गर्नुपर्छ।
अब यो त नगर्नु भन्छ त मेदी भान्जीलाई।
नगर्नु,
किन
मलाई 50-50 गर्न सक्नुहुन्छ नि त।
75 र 25 हो। तिमीलाई चाहिँ 25 गर्नुहुन्छ?
के बुझेर हाँस्छ फेरि।
तल्लो
मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सुवा सोधा नमस्तुते।
होइन कि होइन कि जस्तै लाग्यो हौ।
भद्रकाली कपालिनी दुर्गा क्षमा।
भर्खरकै देखिन्छु आमा नि।
आमा कति वर्ष हुनुभयो होला ज्वाइँ भन्नु न ठ्याक्कै।
कति सालै भनेपछि अहिले
आमा 84 कि 85 वर्ष पुग्नुभयो। कसले 85 वर्षको भन्छ? भर्खर चाउरिन सुरु गर्दै हुनुहुन्छ।
पढ्दा होइन, म त 88 को
88 पुग्नु भर्खर अलिअलि
हजुर आमा
होइन आमा त्यही पनि ज्वाइँ कति वर्ष पुग्नुभयो होला यसो गेस गर्नु न।
चाउरिँदै
मेघे दादा भन्दा एक दिन कान्छु, मेघे दादा भन्दा एक दिन कान्छु।
को भन्दा ज्वाइँ 40 वर्ष मात्रै लाग्नु
40 कटेसी रमाउला।
के भन्छ नचाउरिनु हो होइन?
दारी त फुल्यो नि त, दारी फुल्यो पैसैमा लरीलै।
दाढी फुलेको होइन बनाएको यो 1000 खर्च लागेर। आमा जस्तो 88मा त भर्खर चाउरिँदै भर्खर सुरु हुनुभएको छ हेर दुर्गा योचोटि चाहिँ।
यो कुन मामाको घर हो? यो कुन मामाको घर हो?
थाहा भएन।
हिँड्नु थाहा छ तपाईँलाई? अहिले भर्खर गएको साइलो मामा। अब
माइलो माइलो हो
सुरुमा कान्छो अनि साइलो अनि अब यो
माइलो
अनि यो जेठी माइजू, यो अन्तरे मामा।
यो अन्त रहेछ।
माइजू नमस्कार।
यो त सेतो चाहिँ ल्याप्प अलिकति दल्नु पर्थ्यो, अझ खुल्थ्यो होला।
यो माथि यहाँ पनि लाएको माथि
दल्नु पर्थ्यो कि
सबैजनाले डिस्कस गरेर
दल्नु पर्थ्यो, अस्ति याद गरिएन छ कि ठिक्क दसैँ
कस्तो खुल्थ्यो नि, तर ठिकै छ। अब तिहार अगाडि लाउनु नि।
के रङ
सेतो क्या मजाले लगायो भने नि दामी खुल्ने रहेछ।
भताउरे चाहिँ
धेरै पढ्नु,
कम बोल्नु भन्दिनँ माइजू मेरी छोरीलाई,
के भन्नु,
कम बोल्नु
कम बोल्दिनु भन्दिनँ,
कम बोल्दिनँ अरे आमा,
हरे हरे भन्नुभयो। हरे हरे मतलब हजुर उसलाई भन्नु भएन, बोल्न
म्याम।
कम बोल्नु,
ओ माइजूले नै भन्नुभयो अब चाहिँ।
मम्मीले भनेको मान्नु, काम सघाउनु, घर बढार्नु, आँगन बढार्नु, खाएको थाल मस्काइदिनु,
खाएको थाल मस्काइदिनु भन्नु।
नै।
धेरै पढ्नु। ल
खाएको थल मस्काउनु हुँदैन। मैले भगवान्लाई देखेर म यस्तो हुन्छ।
किन
दिइहाल्नु।
हो?
ए पतर पतर बोल्ने हो, मस्त पतर बोल्ने हो।
वाक्क लाग्ने गरी
यो मोहनको छोरी कि दुर्गाको छोरी लु भन।
म भगवान्को छोरी।
भगवानको मोहनको छोरी कि दुर्गाको छोरी भने?
दुईजनाकै पनि भन्न सक्दिनँ हौ, उसो मुख टालिहाले। म मन दुर्गाकी छोरी भन्न सक्दिनँ।
म नि मेरो मुख टोलेको छ कि
प्यार प्यारे कति साह्रो नटरिँदो पति।
त पत्याउँदै आएकिस् नि धेरै वाक्कै लाग्ने गरी बोल्ছি भनेर।
म
कुन मामा अरे?
अन्त अन्त जाने,
राम्ररी भन्, कुन मामा?
अन्त अन्त जाने, अन्त मामा।
हामी चाहिँ यहाँ टिका लाउँदा लाउँदै ठ्याक्कै ठुलो हामीहरू आइपुग्नु भएछ। हाम्रो जेठी ठुलो हामी, मम्मीको एकलौती दिदी। हजुर कहाँ अब आमालाई उता बोलाउनु जानु नि अब टुई टुई। के जुत्ता लाउनु भएछ? बाइकवाला हामी नै हो, दिदी भिनाजु चारजना आएका छौँ भने मम्मीहरू हिजो
ल मैले के गर्नुपर्छ? आफ्नो जुत्ता खोल्ने, हातमा बोक्ने, यस्तो गरेर जानु।
को चिनिस् उहाँहरू? मम्मीको को?
मम्मीको बहिनी होइन, दिदी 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 दिदी
अँ दिदी, मम्मीको दिदी। मामुको के हो?
को मामुको सानी।
मामुको चाहिँ सानी होइन, ठुलो मामु, ठुलो मामु।
को सानी? ए ठुलो मामु, ए अँ सानो सानो ठुलो मामु।
सानी त ठुलो मम्मी, मामुको ठुलो मम्मी, मम्मीको मम्मीको दिदी।
नौ
मम्मीको को हो त अब उहाँ चाहिँ? मम्मीको दिदी भनेपछि के पर्नुभयो?
दाजु दाजु
ओए दिदीको अँ को?
पैसा पठाउनु पर्यो अलिअलि। ऋण तिर्दैछ किस्ताहरू कि गोजीको पैसाबाट पठाएको?
राम्रो पढ्नु, मम्मीसँग झगडा नगर्नु,
पढी
कहिले गरेँ नि मैले झगडा चाहिँ तपाईँको दिदीसँग।
दिदीहरूसँग लपल्ला खेल्नु,
पहिला सानोमा गर्नुभएको थियो होला।
लबेर छ भने जहीँ घर बोलाएर के बनाइदिनु भन्नु, आफै नहिँड्नु।
ए जुत्ता ट्विन्स रहेछ।
ट्विन्स हुनुभयो बेस्टिज।
अनि
लु बाई गर्नु।
ए भेट्नुपर्छ है।
अर्को पालि माइजूलाई जित्नुहुन्छ अब।
अर्को साल आउँदा एक हात माथि गइहाल्छ सुपारीले।
बस्ने गरी
खाँचो सुपारी ल्याउ।
छैन। हेलो,
हजुर भने भान्जी दिदी
मेरो बुइनीको छोरी। हाई
हाई भन्दै उसलाई छिटो हात खाली छ कि
हाई, के खाँदैछ?
पकडा
खोइ माइजू,
मान्छे भित्र खाजा खानु
अब हिँडेका माइजू हामी। हेर, यो चाहिँ खासमा हाम्रो मूल घर हो, तर अहिले चाहिँ आमा उता बस्दै हुन्छ किनभने यहाँ जुठो परेको छ अनि यहाँ टिका लाउने नभएर उता बस्या आमा। हेर्न कति खुसी भयो कि। लु हेर
भेट भयो।
जिजी।
कसलाई छ टिकीलाई चाहिँ हेर न, अब उता टिकी त उकाइदिइहाल्छ नि। आइछ दिदीसँग।
ए दिदी होइन त, ठुलो मम्मी।
कसरी ठुलो मामु दिदी होइन फुपू।
ए
टिकी
दिदी भन्छ, कति मजाले भने कि यो मेरो फर्स्ट टाइम मलाई यत्रो सानोले मलाई दिदी भनेको। दिदी कति मजाले दिदी भने कि हो।
दिदी
कि साम्राज्ञीसँग
मैले के भन्नुपर्छ यसलाई?
के भनेर बोलाउनु छ नि?
छोरी होइन,
बिहाना भनेर बोलाउनु, बिहाना भनेर बोलाउनु।
ओ
होइन र? त्यसलाई हेरेको त
मामुलाई देखि
किन फोन नउठाएको?
कसले उठाउँदैन? कतिखेर गरेको थियो?
त्यहाँ हेर्दा
We are at Jaipur Chowk. रोक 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 रोक, चटपटे खाएर जाने हो। ट्रन चाहिँ कहिले आउँछ जस्तो छ।
अहिले बनाइदिनु ल उसलाई।
यो सबै खाइसकेर फेरि खाइहाल्छु क्या।
अब हामी चाहिँ माइलो मामाकोतिर जाँदैछौँ चटपटे खाइसकेर चोकमा। हाम्रो सबै मामाको चाहिँ वरिपरि छ, माइलो मामाको चाहिँ अलिकति टाढा छ, अलिकति पनि थोरै मात्रै, त्यत्रो टाढा पनि होइन। हामी पहिला हिँड्दै आउँथ्यौँ यहाँसम्म, अझ चाहिँ हिँड्न खासै गाह्रै पर्छ। यो चाहिँ हाम्रो माइलो मामाको घर।
दिदी भनेर झुम्मेर योसँग अलिअलि होइन,
अहिले गएको थिएँ त मलाई अलि के
उहाँ अनि रुपियाँ र बिरे झन् फरवर्ड रसक उनीहरूले झन् जिस्काइदिए। हामी त के जान्नु, अब भरे हामी घर आइ नपुगिकन यहाँ मावलामा खबर आएछ तपाईँहरूका भान्जी र छोरीको। तारा दिदी पनि नयाँ गौरामा बस्नुहुन्थ्यो, म त झन् नयाँ भइहालेँ। अनि तपाईँहरूका भान्जी र छोरी भएर उहाँ केटा जिस्काएर बसेको भनेर खबर आएछ। माइजूले आउने बित्तिकै क्लास को केटालाई जिस्कायो भनेर।
साम्राज्ञी पनि त जिस्काउँछ अरे नि केटालाई। को केटालाई जिस्काउँछस् न?
हजुरलाई पनि थाहा छ होइन?
आएको छ, आज आएको छ एउटा बाँदर, तर गइहाल्छ एकछिनमा।
अहिले आउँदैन अरे मसँग खेल्न।
आउँछ नि।
म चिन्छ होला।
बाँदर अरे हौ।
ऊ त्यहाँ किताबमा छ त हो, अनि किन छैन?
ए साँच्चै हो र भनेर होइन, अहिले पनि आएको छ एउटा बाँदर, तर एकछिनमा गइहाल्छ।
त्यही त हौ, आएको छ एउटा बाँदर, त्यसले त अरू बाँदरसँग खेल्ने भनेर।
तर कस्तो निलो लुगा लाएर आएको बाँदर। लु भिनाजु छिटो।
भिनाजुको त तिमीहरू त त्यहाँ आउनु त नि जाउँ।
होइन, एक दिन शनिबार मिलाएर आउँछु भन्नुभएको छ।
शिवकल्पसहस्राणि प्रचण्ड्यं देवी कल्याणं तिलकं रूपमर्दनं वायुः चन्द्रै समानको जति रूप राम्रो वृद्धि भाइ भाइ भई।
सक्यो दसैँ अब चाहिँ फाइनल्ली।
यहाँ त भूत, यहाँ यहाँ दुईटा पाँच होला एउटा चिज
अब घरतिर लाग्यौँ, पानी छिट्याउन थालिसक्यो। नकरा।
अब नानीसँग चाहिँ भेट भएन, सानीसँग चाहिँ भेट भएन, बुहारीसँग पनि भएन।
लु जाउँ।
सक्यो टिका, सक्यो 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 सक्यो, पानी पऱ्यो।
हामी मम्मीहरू चाहिँ कसरी
यो चाहिँ हाम्रो घरतिरको एकलौटो इन्जिनियरिङ कलेज हो। यो मैले एरियामा, हाम्रोतिरको एरियामा देखेको इन्जिनियरिङ कलेज यही मात्रै होला। अनि यो ठाउँलाई भन्छ बस पार्क, नयाँ बस पार्क। यो सबै पहिला यो सबै बगान थियो, चिया बगान हो, चिया बगान नै चिया बगान थियो।
चिया बगान
पछि फालेर यहाँ जग्गा बेचेर घर सर बनेको, बस्ती बढो, जग्गा गिरिबन्धुको यो के काण्डवाला हो, सबै गिरिबन्धुकै।
बस्ती बनेको काण्डै काण्डवाला ठाउँ भन्छ। गिरिबन्धुको काण्डवाला ठाउँ।
अझै बजाएको भिनाजुले, भिनाजु एटेन्सन सिकर अरे दिदीले भने कि अब उसको बुढो उसैले चिन्छे होला। अनि यहाँनिर चाहिँ इलामहरू ताप्लेजुङहरू जाने बस पाउँछ, बस पार्क। इलाम ताप्लेजुङ पाँच थर एरिया दियोस्, त्यता पूर्वी उत्तरी क्षेत्रको बसहरू पाउने ठाउँ यहाँ हो भने उता पश्चिमी स्ट्यान्ड भन्ने छ, त्यहाँ चाहिँ काठमाडौँहरूको पाउने हो।
यहाँबाट पनि काठमाडौँ हुन्छ नि।
यहाँबाट भित्र चाहिँ हो बस पार्क। अनि यहाँ ठुला ठुला होटलहरू पनि छन्, त्यस्तै छ। हाम्रो घर जाने बाटो छिरियो मेन रोडदेखि। This is बगान। बगान चाहिँ अहिले घाँस मारेका रहेछन् चिया उम्रिनको लागि, त्यही भएर पहेँलो पहेँलो भएछ। झन्डै लडाइँ दिदीले। अनि यति बाटो चाहिँ पिच गर्दै धेरै राम्रो हुन्थ्यो भनेको यो पनि कुरा छ होला सायद, बाबाले भन्नुभएको थियो हो। यो बाटो पिच भए चाहिँ धेरै राम्रो हुने क्या। यो main road. Finally we are home. सक्यो टिका लाउने ठाउँ। ए विमल आन्टीहरूकोतिर गइएन त
म चाहिँ मेन क्यारेक्टर है।
क्यारेक्टर। लु बाई बाई, जाऊ घर जाऊ।
नजाने म त।
के भयो अरे?
चार पाँचवटा त छैन होला नि।
के चाहिँ? लु अब चाहिँ म घर आइपुगिसकेँ। अब यहाँ कति काम गर्नु छ, के के गर्नु छ। अहिले पसल पठाउनु भयो बाबाले, पसल पनि जानु छ। छिटो गएर लुगा फेर्छु भनेको छिटो भन्दै हुन्थ्यो, त्यही भएर बिस्तारै केही बाहिर सुन्नुहुन्छ त्यहाँ बाहिर बाहिर गर्नुभन्दा जा छिटो भन्नुहुन्छ भनेर। हस् त bye bye, see you all. मेरो 100 सब्सक्राइबर पुग्यो, I am so happy. अझै सब्सक्राइब गर्दै गर्नु, 1000 सब्सक्राइबर अब मेरो के भन्छ बुझ टार्गेट 100,000 सब्सक्राइबरको हो। 100 पुर्याइदिनु भएको भए धेरै धेरै धन्यवाद। हस्त माया गर्दै गर्नु होला, हेर्दै गर्नु होला। मेरो भिडियो अब दसैँको भिडियो नआए पनि अरू अरू थोक आउँछ, के के आउँछ, आइरहेको छ आइरहेको छ आइरहेको छ, हेर्न चाहिँ नभुल्नु होला। हस् त bye bye,